ल ल, thank you, thank you. यो ल ल ल, होइन ठिक छ। अनि एउटा जोइन्ट
अहिले चाहिँ अपी हिमाल जो हाम्रो यहाँ चढ्न आउँदैछ, यो चाहिँ हाम्रो अपी हिमालको सिलसिला भन्दा पनि हाम्रो चाहिँ तालिमको सिरिज हो यो, जुन चाहिँ माउन्टेन गाइड उत्पादन गर्ने तालिम, हिमाल चढाउने गाइडहरू उत्पादन गर्नेको चाहिँ सिरिज हो यो। हाम्रो तीन श्रेणी, मुख्यतः तीन श्रेणीमा हाम्रो तालिमहरू हुन्छ, फन्डामेन्टल, समर र विन्टर। यो चाहिँ फन्डामेन्टल गरिसके पछाडिको दोस्रो श्रेणी हो समर स्किल। समर स्किलमा चाहिँ हामीले 6000 मिटर हिमाल चढ्नुपर्ने हुन्छ। यो सिलसिलामा हामीले अपी हिमाल नजिकैको लायुर पिकलाई छानेको छौँ। लायुर पिक चाहिँ अहिलेसम्म कसैले पनि चढेको छैन, भनेको चाहिँ यो मानव पाइला त्यहाँ त्यो अपी हिमालको चुचुरामा पुगेको छैन। यसको हाइट चाहिँ 6395 छ। हामीलाई के विश्वास छ भनेदेखि हामी अहिले यहाँनिर 14जना विद्यार्थी र 6जना प्रशिक्षक छौँ। हामीले 6जना प्रशिक्षकले प्रशिक्षण गरिसकेपछि 14जना विद्यार्थीले चाहिँ त्यो हिमाल आफै बाटो बनाएर चढ्न सक्छ भन्ने हाम्रो विश्वास हो। उनीहरूले एक्जामिनेसन पनि हो, आफै चढ्नुपर्छ बाटो बनाएर, त्यो पास गरिसके पछाडि मात्रै यो कोर्सहरू कम्प्लिट हुन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो नयाँ विद्यार्थीहरू जो हुन्छ माउन्टेन गाइड हुँदै गरेको, उहाँहरूले चाहिँ एउटा हिमाल आरोहण गरेर पछि चाहिँ 6000 मिटर गाइड गर्न सक्नेको उनीहरूको क्षमता हुन्छ। त्यो पछाडि हाम्रो चाहिँ विन्टर सिजन के अरे सेगमेन्ट हुन्छ, विन्टर सेगमेन्टमा 7000 मिटरको चढ्नुपर्ने हुन्छ। तथापि अहिले चाहिँ युएनडिपी र युएनटिपीको संयुक्त प्रोजेक्ट एसटिपी र अपी गाउँ हिमाल पालिका लगायत एनएमए पनि यसमा छ। यो तिनवटा संस्था मिलेर फेरि पनि सुदूरपश्चिम चाहिँ आरोहण, हिमाल आरोहणमा चाहिँ पछि परेको हुनाले अपी हिमाल पनि आरोहण गरेर यही टिमले आउने भन्ने छ। यो टिममा चाहिँ हामी प्रशिक्षक 6जना हुन्छौँ भनेदेखि त्यो बाहेकका 7जना विद्यार्थीहरू पनि फेरि अपी हिमाल चाहिँ चढ्ने भनेको छ। त्यो भनेको हामी 13जनाले चाहिँ अपी हिमाल चढ्छौँ भनेदेखि 20जनाले चाहिँ लाहुल हिमाल चढ्छौँ। हामीलाई लाग्छ हामीले यो दुइटै हिमाल चाहिँ सक्सेसफुल्ली समिट गरेर आउँछौँ र फेरि तपाईँहरूले अघि भन्नुभयो जस्तै चाहिँ यहीँनिर चाहिँ विदाई कार्यक्रमहरू हुने अथवा के अरे बधाई कार्यक्रमहरू हुने गर्ने हुन्छ। यो चाहिँ हाम्रो अलरेडी 2 हप्ता काठमाडौँमा रक क्राफ्टहरू, थ्योरिटिकल कुराहरू, अरू टेक्निकलहरूको क्लास सकिसकेको विद्यार्थी हो। अब चाहिँ हामी ग्लासियर र हिमालमा गर्नुपर्ने गतिविधिहरू चाहिँ 2 हप्ता हाम्रो फेरि पनि माथि ग्लासियरमै तालिम हुन्छ। 2 हप्ता पछाडि मात्रै हामी हिमाल आरोहणमा जान्छौँ। त्यो हिमाल आरोहण गरिसके पछाडि चाहिँ हाम्रो मिसन कम्प्लिट हुन्छ र हामी फर्कन्छौँ। यो चाहिँ यति नै छ। यसमा चाहिँ खास गरी सबसे धेरै ठुलो भूमिका चाहिँ हाम्रो अपी गाउँपालिका अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ अलि अगाडि भनौँ न वर्ष दिनभन्दा अगाडिदेखि आएर हाम्रो हिमालमा पनि केही गरिदिनु पर्यो, प्रमोसन भएन, यहाँनिर आरोहणको गतिविधि भएन भन्दै गर्दाखेरि यो चाहिँ अहिले तत्कालै बनेको प्लान होइन। 1 वर्षभन्दा अगाडिदेखि चाहिँ उहाँले आएर चाहिँ माउन्टेन हामीसँग आएर चाहिँ माउन्टेन सम्बन्धी केही गतिविधि गर्नु पर्यो भन्दै गर्दाखेरि त्यो सिरिज चाहिँ आएर हामीले तालिम सञ्चालन गर्ने भन्यौँ। यहाँनिर तालिम सञ्चालन पछाडि फेरि प्लस पोइन्ट चाहिँ के आयो भनेदेखि फेरि होइन अपी पनि चढेर एउटा चाहिँ अपी पनि चढ्न सक्छ, यहाँ पनि छ हिमाल, सुन्दर हिमाल छ, यसलाई पनि प्रमोसनमा लैजाउँ भनेर यो यसरी आएको। मतलब अहिले जुन 97 सरकारले खोलेको हिमालमा पनि गाउँपालिका अध्यक्षको ठुलो हात छ। त्यो पछाडि फेरि प्रमोसनमा जो चाहिँ उहाँले चाहिँ एउटा लगाव दिनुभएको छ, त्यो पनि ठुलो हात छ उहाँको। उहाँले चाहिँ यो सम्पूर्णको श्रेय चाहिँ उहाँलाई जान्छ भन्ने लाग्छ मलाई पर्सनली चाहिँ। त्यो लगायत हामी सम्पूर्ण टिमहरू, त्यसपछि टुरिज्म डिपार्टमेन्ट, नेपाल सरकार जुन चाहिँ अहिले पश्चिमकै मन्त्रीले पर्यटन मन्त्रीको नेतृत्वमा हुनुहुन्छ, उहाँको पनि यसमा ठुलो हात छ। पर्यटन सचिवदेखि लगायत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
र पक्कै पनि यहाँको यात्रा सफल हुन्छ र यहाँहरूलाई फर्केर आएर हामी विदाईका साथ फेरि पुनः स्वागत गर्ने बाचा गर्दछौँ। तर खास गरेर 2010 को दौरानदेखि नै हामीले यो सुदूरपश्चिमको सम्भावनालाई उजागर गर्ने काम जुन गरिरहेका थियौँ र त्यसको एउटा सफल आरोहणको यो पहिलो खुट्केला भन्छु म यसलाई। अपी र सैपालमा चाहिँ हामीले 2010देखि नै गरिरहेको प्रयासहरूको निरन्तरता र यसको लागि चाहिँ सहयोग पनि चाहिँदो रहेछ कि निजी क्षेत्रले जुन गरिरहेको प्रयास, पर्यटन व्यवसायहरूले जुन गरेको प्रयास छ, यो प्रयासमा हामीले सुदूरपश्चिमको सबै हिमालहरू जति पनि 6000 भन्दा तलको रेन्जको हिमालहरू खुला गर्नुपर्छ भन्ने जुन आवाज उठाइरहेको थियो, त्यो एउटा आवाज पनि सफल भएको हुनाले यसको लागि पनि मैले सङ्घीय सरकारको नामै लिनुपर्दा अहिले बद्री पाण्डेज्यू उहाँले पनि भन्नुभयो, पर्यटन मन्त्रीज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो नेपाल टुरिज्म बोर्ड, एनएमए र यससित जोडिएको जति पनि हाम्रो भनौँ नि अब अपी गाउँपालिकाको अध्यक्षजी, उहाँको पनि यसमा राम्रो प्रयास छ। किनभने एकजना मान्छेले मात्रै पनि क्रियाशील भयो भनेपछि हामीले यो रिजनलाई चाहिँ अगाडि बढाउनमा चाहिँ ठुलो मद्दत पुग्छ भन्ने जुन हामीले अनुभव लिएका थियौँ, जस्तो अब धनगढीको विमानस्थलकै भनौँ नि, हामीले व्यक्ति नै क्रियाशील भएर यो अवस्थासम्म पुर्याएको हुनाले यसमा चाहिँ अब खास गरेर यसमा हामीले कन्जोसाइ गर्नु हुँदैन। नाटा पनि महत्त्वपूर्ण प्रयास छ र सँगसँगै अपीको जुन अध्यक्षजी छ, अध्यक्ष उसले निरन्तर यो प्रयासलाई चाहिँ जोड्या हुनाले हामीले अहिले यहाँ पुग्यौँ। र यसमा जति पनि हाम्रो स्टेक होल्डर साथीहरू हुनुहुन्छ, जस्तो मिडियाको साथीहरू, यहाँहरूको पनि महत्त्वपूर्ण रोल हुन्छ। सीतारामजी आफै पुगेर आउनुभयो, यो पनि एउटा संयोग हो र यो पनि एउटा प्लस पोइन्ट भनौँ न एक्सपिरियन्स सेयरिङमा। र यहाँहरू जे जति पनि साथीहरू हामी प्राइभेट सेक्टरको सुदूरपश्चिम होटल व्यवसाय सङ्घ अथवा हाम्रो नाटाको भयो अथवा चाहिँ होमस्टेको जे जति पनि पर्यटनकर्मी साथीहरू छौँ, यसको सबैको प्रयास यो निरन्तर हामीले 2010 देखि नै यो सुदूरपश्चिमलाई चाहिँ कसरी ओपन गर्ने, कसरी मार्केटिङ गर्ने भने 2010 देखि 2020 को दौरान 10 वर्ष जुन अभियान गरेका थियौँ, यसको रिजल्ट अब प्रतिफल लिने बेला चाहिँ अब भइरहेको हुनाले म सुदूरपश्चिमी साथीहरूलाई पनि राम्रो सुन्दर सुदूरपश्चिम, सम्भावनाको सुदूरपश्चिम, पर्यटनको खानी नै हो वास्तवमै सुदूरपश्चिम। यहाँबाट हामीले पर्यटनबाट चाहिँ धेरै धेरै कुराहरू चाहिँ आय आर्जन लिन सक्छौँ र साथीहरूलाई पनि धैर्यताको लागि पनि अनुरोध गर्छु। र खास गरेर यहाँहरूको जुन यो टिम आछ, यसमा चाहिँ अब यहाँले भनिहाल्नुभयो धेरै स्टेक होल्डरहरू चाहिँ जोडिएको छ। सबैले जे जति प्रत्यक्ष अप्रत्यक्ष प्रयास गर्नुभएको छ, प्रयास गर्ने साथीहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यहाँहरूको यो टिम चाहिँ त्यहाँको जुन कोर्स अफ स्टडीमा चाहिँ उहाँहरूले प्र्याक्टिकल काठमाडौँ गरेर थ्योरिकलको लागि नै उहाँहरू जाँदै हुनुहुन्छ र अवश्य पनि उहाँ चाहिँ सफल हुनुहुनेछ भन्दै म नेपाल टुरिज्म बोर्ड भयो, सङ्घीय सरकारको पर्यटन मन्त्रालय भयो, यससित जोडिएका जति पनि साथीहरू छन् सबैलाई र स्पेसली फेरि बद्री पाण्डेजीलाई, हाम्रो पर्यटन मन्त्रीजीलाई विशेष धन्यवाद दिन चाहन्छु।